जियोमेट्रीको एङ्गल्स भन्ने च्याप्टर पढिरहेको छौँ। स्वागत छ तपाईँहरूलाई हाम्रो IT based learning प्लेटफर्ममा क्लास 8 को कम्पलसरी म्याथमेटिक्स। हामीले योभन्दा अगाडि चाहिँ एक्जाम्पलहरू भन्दा पनि यो केही बेसिक यो पेयर अफ एङ्गल्स पढेको थियौँ र त्यसको एक्जाम्पलहरू चाहिँ हामीले हेरेको थियौँ, कस्तो कस्तोलाई हामीले के के भनिन्छ भनेर। यसमा चाहिँ हामीले adjacent angle, vertically opposite angle, complementary angle, supplementary angle र मैले लास्टमा यो लिनियर पेयर भनेर पनि डिस्क्राइब गरेको थिएँ। र यो आजको सेसनमा चाहिँ हामीले केही एक्सपेरिमेन्टल भेरिफिकेसनहरू चाहिँ गर्छौँ है त। ल, अब एक्सपेरिमेन्टल भेरिफिकेसनमा चाहिँ जस्तै म तपाईँहरूलाई सुरुमा चाहिँ हामीले रोक्नुहोस् है, केही टपिक लेख्छु अनि त्यहाँ पछाडि हामी छलफल गरौँला है। जस्तै हाम्रो टपिक चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसन। अब फर्स्ट छ एक्सपेरिमेन्ट। एक्सपेरिमेन्ट नम्बर 1 मा चाहिँ हाम्रो टपिक छ the sum of pair of adjacent angles formed by two intersecting lines is 180 degree भनेर यसको बारेमा चाहिँ हामी एक्सपेरिमेन्टल भेरिफिकेसन गर्छौँ। यो गर्नुभन्दा अगाडि तपाईँहरूले के कुरा बुझ्नु पर्यो भन्दा एडजेसेन्ट एङ्गल भनेको के हो त भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ है। यो भनेको चाहिँ हामीले पहिले कुरा गरे जस्तै यो भनेको चाहिँ यस्तो खालको एङ्गल हो, पेयर अफ एङ्गल, जसको चाहिँ के हुन्छ त कमन आर्म। कमन आर्म भनेको यो एउटा भाग कमन, दुइटै एङ्गलको लागि एउटा कमन आर्म र कमन भर्टेक्स। कमन भर्टेक्स र कमन आर्म भयो भने चाहिँ यसलाई हामीले एडजेसेन्ट एङ्गल्स भनिन्छ। र यसको एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि हामीसँग केही स्टेप्सहरू छ। जस्तै सुरुमा तपाईँहरूले अब म सर भन्छु, त्यसरी नै हामीले स्टेप बनाउने हो के। सुरुमा फिगर बनाउनु पर्यो है, एक्सपेरिमेन्टल भेरिफिकेसन हो। फिगर बनाएपछि त्यसलाई डिस्क्राइब पनि गर्नु पर्यो, यत्तिकै फिगर बनाएर भनेर डिस्क्राइब गर्नु पर्यो। त्यस पछाडि त्यसको मेजर लिनु पर्यो, मेजर लिएपछि ए अँ यो रहेछ है भनेर कन्क्लुजन लेख्नु पर्यो। के के छ हाम्रो स्टेप? फिगर बनाउने, अनि त्यसलाई डिस्क्राइब गर्ने, अनि मेजरमेन्ट लिने। मेजरमेन्ट आइसके पछाडि कन्क्लुजन लिने। ल फिगर बनाऊ। म जस्तै दुईवटा तिनवटा फिगरहरू बनाउँछु। यो हाम्रो फर्स्ट फिगर, जसमा चाहिँ हामीले एङ्गल ए, ओ, बी, सी र डी राख्यौँ। त्यसै गरी अर्को फिगर बनाएँ मैले, अर्को चाहिँ अलि अलि अर्कै बनाऊँ है। यो भयो अनि अर्को यो भयो। ल यसरी मैले दुईवटा फिगरहरू बनाएँ। तिनवटा बनाउनु पनि सक्नुहुन्छ, चारवटा बनाउनु पनि सक्नुहुन्छ। मैले चाहिँ अहिलेको लागि यति नै बनाएँ है। ल ए, ओ, बी, सी, डी, यो भयो हाम्रो फिगर है। अब यसमा चाहिँ मैले के भने भन्दाखेरि सुरुमा केही डिस्क्रिप्सन चाहिँ दिनुपर्छ। डिस्क्रिप्सनको लागि चाहिँ मैले के भने भन्दा draw two diagrams, two figures भनौँ न, फिगर्स जसमा चाहिँ के भएको छ, हाम्रो लाइन एडी भन्ने लाइनले यो डिबी भन्ने लाइनलाई चाहिँ बाइस के अरे इन्टरसेक्ट गरेको छ है। यो डिबी भन्ने लाइनलाई, यसलाई चाहिँ मैले के भने in which AD is intersected by कुन चाहिँ लाइनले, एडीलाई डिबीले इन्टरसेक्ट गरेको छ। डिबी दुईवटा डी छ र त्यहाँ यो सी हुनु पर्यो है। एसी लाइनलाई, एसीलाई डिबीले, यसमा पनि त्यही छ कुरा, एसीलाई डिबीले इन्टरसेक्ट गरेको छ, intersected by DC DB at point O, O भन्ने पोइन्टमा चाहिँ इन्टरसेक्ट गरेको छ भनेर भनेका छौँ।
र अब हामी डिस्क्राइब पनि अब यति नै गरे हुन्छ। अनि यसमा चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यसको नेक्स्ट स्टेप भनेको मेजरमेन्टको हो। Measurement of angle AOC and angle AOC हैन AOB चाहिँ हो। AOB र यसको अब हेर्नुस् है, AOB र AOB को एडजेसेन्ट भनेको कुन छ? AOD। AOD are taken which are adjacent angles हैन। यो दुईटा चाहिँ एडजेसेन्ट एंगल हो भनेर भनिएको हो। अब यतापट्टि पनि मैले त्यही गरेँ, एउटा चाहिँ के थियो AOB र AOD, यो दुईटाको चाहिँ हामीले मेजर लिने हो। अहिले यो तलको भागलाई छोडिदिनुस् है। अब हामीले मेजरमेन्ट लिँदाखेरि एउटा मेजरमेन्ट टेबल भन्ने हुन्छ, त्यो बनाउनु पर्छ है। अनि अर्को चाहिँ हामीले के पनि गर्यौँ त, ठिक छ यही गरौँ। अनि यसमा चाहिँ हामीले प्रोटेक्टर भन्ने चिज त थाहा छ नि है, मेजर नाप्नको लागि, एङ्गलहरू नाप्नको लागि त्यो के अरे त्यो टुल चाहिँ लिएर बस्नु पर्यो है तपाईहरुले। अब यस पछाडि चाहिँ मैले दुईटा फिगर छ मसँग भनेपछि दुईटा मात्रै यो गरेँ, तपाईहरुले तिनटा चारवटा पनि बनाउन सक्नुहुन्छ है। यो भयो। र फर्स्टमा चाहिँ हामीले फिगरको नाम लेख्नु पर्यो अब है। यो मेरो फिगर I भयो, यो मेरो फिगर I भयो है। फिगर I यो भनेको फिगरको लागि। अनि त्यस पछाडि angle measure of AOC, angle measure of AOC, AOB, AOB र AOD, angle AOB र एङ्गल AOD दुईटा। अनि त्यस पछाडि हामीले के गर्छौँ, यसको अब यिनीहरूको मेजरमेन्टमा कति आएको थियो त भन्ने कुरा चाहिँ हामीले निकाल्छौँ है। मेजरमेन्ट गर्दा कति आयो के आयो भन्ने कुरा यसमा लेख्ने। अनि अर्को बाँकी रहन्छ हामीसँग यिनीहरूको सम, किनकि हामीले देखाउनु पर्ने के हो त, देखाउनु पर्ने सम यति हुन्छ भनेर देखाउनु पर्ने हो हैन। सम अफ पेयर्स भनेको छ, त्यही भएर हामीले जे सोधेको हो त्यही कुरा चाहिँ खोज्नतिर लाग्छौँ है। योमा त्यो लेख्छौँ अनि त्यस पछाडि लास्टमा रिजल्ट लेख्छौँ है। ल हेर्नुहोस् त, एङ्गल AOB, angle AOD र अर्को angle AOB plus angle AOD अनि रिजल्ट। ल क्वेसन नम्बर ए फिगर नम्बर I, म प्रोटेक्टर निकालेर मेजर गरेँ। ल प्रोटेक्टर राखेँ, यो भनेको ठ्याक्कै 90 डिग्री रहेछ। ल AOB भनेको 90 डिग्री आयो। AOD measure गरौँ, AOD यो भनेको नि ठ्याक्कै 90 डिग्री छ। ल यो पनि 90 डिग्री आयो। अब एङ्गल AOB भनेको 90 डिग्री प्लस 90 डिग्री, यो भनेको आयो 180 डिग्री। अब यहाँनिर के छ त रिजल्ट? रिजल्ट हेर्दाखेरि angle AOB plus angle AOD भनेको 90 डिग्री आउने रहेछ भनेर थाहा भयो। अब जाउँ अर्कोमा, अर्को पनि उस्तै पो भयो त, 90 डिग्री। यसलाई हल्का मिलाउँ है फिगरलाई। ल यो नि 90 डिग्री नै आयो के, BD। हामीले एङ्गल यो र यो मेजर गर्दैछौँ। AOB, AOB को कति आयो? 45 डिग्री। ल यो आयो 45 डिग्री AOB। अब AOD, AOD को चाहिँ 135, 135 degree, 45 degree plus 135 degree, यो भनेको 550, 45 degree plus 135 degree, 550, 148, 180, 180 degree. Angle AOB plus angle AOD भनेको 180 डिग्री आयो। यो 180 डिग्री हो है। ल यसबाट हामीले के थाहा पाउन सकियो त, कुनै पनि दुईटा एडजेसेन्ट पेयरहरू छ भने त्यसको चाहिँ हामीले सम निकाल्यौँ, एडजेसेन्ट पनि कस्तो खालको adjacent? Formed by two intersecting lines, intersecting लाइन्समा निकालेको एडजेसेन्ट है। इन्टरसेक्टिङ भनेको एउटाले अर्कोलाई काटेको वाला, यसरी काटिन्छ नि बिचमा, यो लाइन कुद्दैछ, यो लाइनले काटिदियो भने यो लाइन र यो एङ्गल र यो एङ्गल, अथवा हामीले के पनि गर्न, यो एङ्गल र यो एङ्गल, यसको पनि 180 डिग्री, यो एङ्गल र यो एङ्गल, यसको पनि 180 डिग्री, यसको र यसको र यसको, यो पनि 180 डिग्री। भनेपछि इन्टरसेक्टिङ लाइन्सहरूको कुनै हामीले एडजेसेन्ट एङ्गलहरू चाहिँ लियौँ भने त्यसको सम कति आउने रहेछ? 180 डिग्री आउने रहेछ। अब यसलाई तपाईँहरूले कन्क्लुजनमा लेख्नुपर्छ है। कन्क्लुजनमा चाहिँ the sum of pair of adjacent angle formed by two intersecting lines is 180 degree भनेर भन्न सकिन्छ। ल, यो कुरा बुझ्नुभयो होला है। ल, अब हामी जाउँ यसको नेक्स्टमा। नेक्स्ट भनेको अर्को एक्सपेरिमेन्टल भेरिफिकेसन छ। यसमा चाहिँ हामीले ल टपिक लेखौँ एक्सपेरिमेन्टल नम्बर 2 है। एक्सपेरिमेन्ट नम्बर 2, यसमा चाहिँ के भनेको छ? Each pair of vertically opposite angles है, VOA formed by two intersecting lines are equal भनेको छ। अब यसमा चाहिँ हामीले के देखाउनु पर्ने रे भन्दाखेरि कुनै दुईटा लाइनहरू पहिला सुरुमा त्यही हो स्टेप चाहिँ एउटा डायग्राम बनाउने, त्यसलाई डिस्क्राइब गर्ने, अनि मेजरमेन्ट लिने, अनि कन्क्लुजन लिने, चारवटा चाहिँ स्टेप छ। सुरुमा यसको फिगर बनाऊँ। ल, यो ताने मैले एउटा, योलाई मैले ए ओ बी सी र डी भने र अर्को एउटा लिएँ यस्तै नै। यसमा हामी तिनटै फिगर बनाएर हेर्छौँ है त। ल, यो भयो, अनि अर्को चाहिँ मैले यहाँबाट ताने। ल, यो भयो ए ओ सी र डी, यो बी भनौँ यसलाई। यो भयो दुईटा फिगर। अझै एउटा फिगर बनाउनको लागि नि यहीँ ठाउँ मिलाउँ है। यो भयो, अनि अर्को फिगर पनि मैले यहीँ ताने, यो आयो। अनि अर्को चाहिँ ल अर्को फिगर यो ताने है। यसलाई पनि अलिकति सानो बनाऊ। ल, यो भयो तिनवटा फिगरहरू। यो आयो ए, यो ओ बी सी डी है। यसरी फिगरहरू बनाएँ र अब यसलाई हामीले डिस्क्राइब गर्छौँ है। Here three figures are drawn, तिनवटा फिगरहरू I I I र I I I है, drawn in which line AC is intersected at point, कुन पोइन्टमा? Point O, and vertically opposite angles are formed फर्मड भनेर भन्ने हैन। अब त्यस पछाडि चाहिँ हामीले in which this is intersected at point, intersected by खोइ त, इन्टरसेक्टेड बाई लाइन, कुन चाहिँ लाइन हो, एसी चाहिँ DB at point B at point O and VOA भनेको vertically opposite angles are formed भन्ने। त्यस पछाडि हामीले मेजरमेन्टको काम गर्नु पर्यो। मेजरमेन्ट अफ, मैले दुईवटा पेयर, एउटा पेयर चुज गरेँ, एउटा पेयर जस्तै एउटाको लागि चाहिँ यो एङ्गल र यो एङ्गल, यो र यो सबैमा है, एओबी भनेको छ भने सबैमा एओबी नै लिने। यो एङ्गल यसरी लिएँ। यो एङ्गल लिँदाखेरि चाहिँ हामीलाई अब यिनीहरूको मेजर लिनु छ है। Measurement of angle AOB, AOB एउटा एओबी भयो एन्ड एङ्गल अर्को कुन हो, DOC, DOC are taken as they are vertically opposite angles. यहाँनिर हामीले भर्टिकल्ली अपोजिट एङ्गल नै लिनुपर्छ। यो लिएको छ भने यससँग अपोजिट भर्टिकल्ली अपोजिट यो छ, योसँग भर्टिकल्ली अपोजिट यो छ, यसरी भर्टिकल्ली अपोजिट नै लिनुपर्छ है। ल टेकन। अब हामीले यसको मेजरमेन्टहरू लिनु पर्यो। मेजरमेन्टहरू लिँदाखेरि चाहिँ फिगर, अब तपाईहरुले यसलाई गर्ने पनि अब तरिकाहरू हुन्छ, दुईटा मात्रै लिन पनि सक्नुहुन्छ र त्यहाँ भएको चारवटै एङ्गललाई लिन पनि सक्नुहुन्छ। ल चारवटै लिने हो त, ल चारवटै लिउँ त नि है। अफ एङ्गल डिओसी अनि अर्को चाहिँ अल्सो अर्को pair, another pair of VOA are also measured. ल यहाँ आयो हाम्रो फिगर, यसमा आयो हाम्रो फर्स्ट एङ्गलको, यसमा आयो सेकेन्ड एङ्गलको, यसमा गयो थर्ड एङ्गलको, यसमा गयो फोर्थ एङ्गलको, अनि लास्टमा रिजल्ट। ल अब यसलाई यसरी राख्ने। फर्स्ट एङ्गल हाम्रो के छ, angle AOB, angle BOC, angle BOC पछि सिओडी अनि एङ्गल डिओए। रिजल्ट है। फिगर नम्बर आईमा जाउँ। फिगर नम्बर आईमा चाहिँ हाम्रो एङ्गल एओबी भनेको म प्रोटेक्टरले मेजर गरेँ, एओबी भनेको आयो 60 डिग्री, 60 डिग्री। एङ्गल बिओसी भनेको बिओसी यहाँ है 120 डिग्री, सिओडी 60, डिओए यो भनेको पनि 60 नै 120 नै रहेछ। ल अनि अब जाउँ आइआईमा। आइआईमा चाहिँ के देखियो त, यो हो। ल एओबी भनेको त 30 डिग्री रहेछ। ल 30 डिग्री। अब बिओसी यो भनेको 150 डिग्री, अनि अर्को आउँछ यो, यो हो र यो त थर्डको आयो, यो हो। यो भनेको पनि त्यही 30 डिग्री नै आयो। अनि त्यस पछाडि अर्को छ यो, यसको लागि है, यसको लागि चाहिँ कति भयो, 150 डिग्री। अब रिजल्ट भन्दा पनि पहिला थर्ड यो पनि हेरौँ। यसको एओबी 45, बिओसी 135, यो 45, 135। ल सबैको मेजरहरू लियो है। 45 डिग्री, अनि अर्को कति थियो अरे, 100 कति थियो, 135 डिग्री, अनि 45 डिग्री, अनि 135 डिग्री। ल यहाँबाट चाहिँ हामीले के देख्न सकियो भन्दाखेरि यो लाइनको एङ्गलहरू जुन छ यो एङ्गलहरू यो एङ्गलसँग इक्वल छ। त्यसै गरी यहाँ भएको एङ्गलहरू चाहिँ यहाँकोसँग इक्वल छ। यसबाट के देखियो त? यसबाट हामीले के पाउन सकियो? Angle AOB is equals to angle COD एउटा, अर्को चाहिँ angle BOC is equals to angle DOA। यो सबैको लागि त्यही हुँदो रहेछ। यसबाट हामीले के भन्न सकियो त? कन्क्लुजनमा each pair of vertically opposite angles formed intersecting lines are equal। ल, यो कुरा चाहिँ थाहा भयो है। यसरी हामीले दुईटा एक्सपेरिमेन्टल भेरिफिकेसनहरू चाहिँ देखाइसकेका छौँ र अब चाहिँ हामी केही एक्जाम्पलहरूतिर जाउँ, जुन चाहिँ हामीलाई बिएलईको क्वेसनमा सोध्ने गरिन्छ। नर्मल क्वेसनहरू छ। हेर्नुहोस् है, यहाँ के भनेको छ भन्दाखेरि एक्जाम्पल नम्बर 1 मा if x degree and x plus 4 degree are a pair of complementary angles, find them. Find them भनेको छ। हामीलाई यहाँ के भनेको छ भन्दाखेरि x र x plus 4 भनेको कम्प्लिमेन्ट्री एङ्गल्सहरू हो अरे, पेयर अफ कम्प्लिमेन्ट्री एङ्गल्स। अब हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ के छ त? यो एङ्गल र यिनीहरूको मेजरहरू के के हो, x भनेको के हो र x plus 4 भनेको के हो, यो पत्ता लगाउनु पर्ने छ। यसको लागि जस्तै हामीलाई के दिएको छ अरे त? कम्प्लिमेन्ट्री एङ्गल्स दिएको छ अरे है। ल, यो भनेको x भयो भने यो चाहिँ x plus 4 degree भयो। अब हामीलाई के थाहा छ त? कम्प्लिमेन्ट्री एङ्गल भनेको यस्तो एङ्गलहरू हो जसको सम 90 डिग्री हुन्छ भने पछाडि हामीले के भन्नु पर्यो? Here x degree plus x plus 4 degree is equals to 90 degree। किन? किनकि sum of pair of complementary angles। यो भयो है। अब हामीले के लेख्न सकियो त? X degree plus x degree plus 4 degree is equals to 90 degree। अब तपाईहरुले यो 4 डिग्रीलाई यतातिर लग्नुभयो भने यो के हुन्छ? 2x equals to 90 degree minus 4 degree or 2x is equals to 84 degree। 84 कि 86? 86 है। अब यो 2 ले तल डिभाइड गर्न झार्नुभयो भने यो भनेको 86 डिग्री बाई 2 हुन्छ, जुन भनेको 43 डिग्री हो। अब यहाँबाट के थाहा पाइयो त? Therefore x is equals to 43 degree and x plus 4 degree is equals to 43 plus 4 degree, जुन भनेको चाहिँ कति आयो? 47 डिग्री। यसरी हामीले कुनै पनि एउटा पेयर अफ कम्प्लिमेन्ट्री एङ्गल दिएको छ भने तिनीहरूको मेजर पत्ता लगाउन सकिन्छ है। ल, नेक्स्ट क्वेसन सल्भ गरौँ। अननोन मेजर दिएको छ भने है, जस्तै एक्स भेरिएबलमा दिएको छ भने तिनीहरूको चाहिँ मेजर पत्ता लगाउन सकिन्छ। र क्वेसन नम्बर 2 छ। 2 मा पनि यस्तै खालको क्वेसन छ। If a pair of supplementary angles in the ratio are in the ratio है, फाइन्ड देम भनेको छ। मैले पहिले भनिसकेँ है, सप्लिमेन्ट्री एङ्गलको सम 180 डिग्री हुन्छ भनेर। र रेसियो पढाउने बेला मैले के भनेको थिएँ, यदि कुनै रेसियो दिएको छ भने तिनीहरूको एउटा कमन मल्टिपल हुन्छ। त्यसलाई हामीले के लेख्छौँ? Let x be the common multiple. Common multiple यस्तो भयो भने हामीले के भन्न सकिन्छ त? Then यदि एक्स कमन मल्टिपल हो भने the angles are so 4x degree plus 5x degree भनेको 180 डिग्री हुनु पर्यो। किन हुनु पर्यो? किनकि sum of pair of straight sorry supplementary angles यो भन्यो है। अब यो भनेको 9x degree is equals to 180 degree जस्तो देखियो। यो 9लाई तल डिभाइड गर्न पठाउनु भयो भने एक्स डिग्री भनेको ए एक्स भनेको है, एक्स भनेको 180 डिग्री बाई 9, यो भनेको 20 डिग्री आयो। अब यदि एक्स भनेको 20 डिग्री हो भने therefore 4x is equals to 4 times 20 degree, यो भनेको कति आयो? 80 डिग्री। अनि 5x भनेको 5 टाइम्स 20 डिग्री, यो भनेको 100 डिग्री। सकियो है। ल अब नेक्स्ट इक्जाम्पल हेरौँ एउटा। नेक्स्ट इक्जाम्पल छ example number 3। Find the unknown size of angles भनेर भनेको छ। अननोन साइज अफ यो 90 डिग्री भनेको छ, एक्स ल हेर्नुहोस् है, हामीलाई यहाँनिर एक्स 2x र 3x दिएको छ है। यसको लागि चाहिँ हामीले के गर्छौँ, हियर यहाँ 90 डिग्री दिएको छ नि त, x plus 2x plus 3x is equals to 90 degree or 6x is equals to 90 degree or x is equals to 90 degree by 6, यो भनेको कति हो? 15 डिग्री। देयरफोर 2x भनेको कति आयो? 2 टाइम्स 15 डिग्री भनेको 30 डिग्री। अनि त्यस पछाडि अर्को के छ? 3x, 3x भनेको 2 प्लस 3, 2 टाइम्स होइन सरी 3 टाइम्स 15 डिग्री, यो भनेको 45 डिग्री है। ल यो पनि निस्कियो। अब हामी जाउँ यसको नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर II। एउटा स्ट्रेट लाइन दिएको छ, यसमा केही एङ्गलहरू फर्म भएका छन्। यसलाई चाहिँ नाम दिएको छ एक्स भनेर, यसलाई 3x भनेर र यसलाई एक्स प्लस 30 डिग्री भनेर। यो के हो? यो लिनियर, यो भनेको एउटा स्ट्रेट लाइन हो है। यो स्ट्रेट लाइन हो। स्ट्रेट लाइनमा भएको समहरू, स्ट्रेट लाइनमा भएको एङ्गल्सहरूको सम भनेको 180 डिग्री हो। त्यसमा हामीले के भन्न पाइन्छ त? Here angle COB is equals to 180 degree. यो चाहिँ किन? एङ्गल्स इन स्ट्रेट लाइन। यो भनेको के भयो त? Or 30 x plus 30 degree plus 3x plus x is equals to 180 degree. यहाँबाट के पाउन सकियो त? एक्स प्लस 30 भनेको छ है, एक्स 3x x भनेपछि 5x आएको हो। 5x degree is equals to, अब यो 30लाई चाहिँ तपाईँहरूले यता लग्नुभयो भने 180 डिग्री माइनस 30 आउँछ। अर 5x degree भनेको कति भयो त? 5x degree भनेको 150 डिग्री भयो। अर एक्स डिग्री भनेको 150 डिग्री बाई 5 डिग्री, 5 मात्रै भयो, 5। यो भनेको कति आयो? 30 डिग्री आयो। एक्सको भ्यालु आयो 30 degree. Therefore x plus 30 degree भनेको कति आयो? 60 डिग्री। एन्ड अर्को के छ हाम्रो? 3x, 3x degree भनेको कति आयो? 3 times 30 degree is equals to 90 degree. ल यो पनि भयो है। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ question number C. Question number सीमा चाहिँ हामीलाई यो दिएको छ, यो दिएको छ अनि यो दिएको छ है। यो 5x degree, यो 4x plus 5 0 50 degree र यो एक्स प्लस 80 डिग्री है। यसको लागि चाहिँ हामीले अब यो भनेको एउटा राउन्ड एङ्गल हो, भनेको कम्प्लिट एङ्गल हो। यस्तोको सम सधैँ 360 डिग्री हुन्छ। एक कम्प्लिट साइकलमा 360 डिग्री हुन्छ है। यो हाफमा 180 हुन्छ यतिमा, र यसको पनि हाफ 1/4 अफ कम्प्लिटमा 90 हुन्छ, र यसको पनि हाफ यसमा 45 डिग्री हुन्छ है। भने पछाडि एउटा कम्प्लिट एङ्गलमा 360 डिग्री हुन्छ। देयरफोर हामीले के भन्न सकियो त? Here x plus 80 degree plus 5x degree plus 4x plus 50, sorry 50 degree भनेको 360 डिग्री हुन्छ। Or x plus 80 degree plus 5x plus 4x plus 50 degree is equals to 360 degree। यो 50लाई यता पुऱ्याउँ र यो यसलाई पनि यता पुऱ्याउँ। यो भनेको x plus 5x 6x 6x 10x, 10x is equals to 360 degree minus 80 degree minus 50 degree। Or यो भनेको 10x is equals to 360 degree minus 130 degree। Or 10x भनेको कति आयो? 360 माइनस 150 भनेको 230 डिग्री। यसबाट चाहिँ हामीले के पाउन सकियो त? X is equals to 230 degree by 10, 0 0 गयो, 23 degree। 23 degree भनेको एक्सको भ्यालु भयो। Then हामीलाई यहाँ चाहिएको के हो? 5x degree भनेको 5 टाइम्स 23 डिग्री। यो भनेको 50 प्लस यो भनेको 23, 115 हो। यो भयो। अनि त्यस पछाडि अर्को हामीलाई के चाहिएको छ? 4x plus 5, 4x plus 50। 4x plus 50 भनेको 4 times 23 degree plus 50 degree। यो भनेको 142 डिग्री। यो भइसके पछाडि अर्को हामीसँग छ यहाँनिर अर्को x plus 80, x plus 80 degree। X plus 80 degree भनेको चाहिँ एक्स भनेको कति छ? 23 degree plus 80 degree भनेको 103 डिग्री। ल, यसरी हामीले यसको मेजरहरू चाहिँ निकाल्न सक्छौँ है त। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यही चिजहरूसँग रहेर यसको एक्सर्साइज सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि तपाईँहरूलाई प्रब्लम सल्भ गर्ने बेलामा केही गाह्रो भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895, 9849595895, यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।